यता चाहिँ केरा पनि फलिरहेको रहेछ है साथीहरू, देख्न सक्नुहुन्छ है। केराको यहाँनिर चाहिँ बगान रहेछ। केराको बगान वल्लोपट्टि चाहिँ टक्क यो खुर्सानीको बोट जस्तो छ, तर होइन खुर्सानी चाहिँ यो के को बिरुवा हो है। तर मा कडास यो चाहिँ जिरे खुर्सानी जस्तो छ के हेर्दा चाहिँ होइन, देखिँदैन त गाइजहरू, हेर्नु त ल। खुर्सानीकै बिरुवा जत्रो छ, बोट जत्रो छ। त्यो केराको त्यहाँनिर केरा पाक्नु लागेको छ एउटा, त्यहाँ कोकोनट पनि पाकिसकेको छ कति चाहिँ। टक्क यो केराको बोटभन्दा ठ्याक्क अनि अलिकति तल्लोपट्टि चाहिँ तिते करेलाको रोपेको रहेछ है। तिते करेलाको लागि त्यहाँनिर चाहिँ थाग्रा बनाएर टक्क रोपेको रहेछ। तिते करेला झ्याङ्गिँदै रहेछ। ल यतातिर चाहिँ केराको बोटहरू बिरुवाहरू देख्न सक्नुहुन्छ है त साथीहरू। तल खोलाभित्र चाहिँ गाभा पनि रहेछ, गाभा चाहिँ तर देखिँदैन। ल यहाँभित्र चाहिँ अनि यो ढलै बनाएर लिएको छ क्या है साथीहरू। यो चाहिँ पुरै खाल्डो जस्तो छ यहाँभित्र चाहिँ। यो चाहिँ चराचुरुङ्गीहरूको लागि रमाउने ठाउँ रहेछ है साथीहरू। ल यता चाहिँ एयर सेलिङ अरे। कत्रो बिजुली चम्किँदैछ गाइस त्यतातिर त। आकाश त पुरै कालै भइसक्यो गाइजहरू, त्यहाँनिर पानी पर्नु लाग्यो है। युनिभर्सिटी मलेसिया भएको ठाउँमा म पुग्नु लागेँ। यहाँबाट म बाटो क्रस गरेर छिर्दिने हो। ल म यहाँनिर बाटो क्रस गर्दैछु। माथिल्लो साइडबाट कारहरू आउँदैछ, त्यो कार जाने साथ चाहिँ मेरो बाटो खुल्ला भयो। ल म चाहिँ चट्टसँगले बाटो क्रस गरेर पनि वारिपट्टि आइसकेको छु। अनि वारिपट्टि आएर चाहिँ अगाडि बढ्दैछु है साथीहरू। तपाईँहरूलाई यतातिरको दृश्यहरू पनि म देखाउँदैछु, के कस्तो लाग्दैछ है यतातिरको साथीहरू दृश्यहरू चाहिँ कमेन्टमा सबैजनाले कमेन्ट गरिदिनु होला। पानी पऱ्यो त साथीहरू, पानी परिसकेको छ। यहाँबाट ओतिने ठाउँ चाहिँ मैले कतै देखेको छैन। केटो त आज त अभरमा पर्यो त साथीहरू। ल पानी पऱ्यो साथीहरू, म चाहिँ जति सक्दो चाँडो चाहिँ यो एरियाबाट पार चाहिँ हुनैपर्ने हुन्छ। अनि म चाहिँ यहाँबाट सट्टै क्रस गरेर पारी त देख्न सक्नुहुन्छ घर, त्यहाँसम्म चाहिँ पुग्नै पर्ने हुन्छ है।
आज चाहिँ पानीले मलाई धोका दियो है साथीहरू, आज पनि पानीले धोका दियो गाइस। यहाँनिरबाट बाटो क्रस गर्ने ठाउँ छ, यहाँबाट बाटो क्रस गर्ने हो होइन, तर पानीले चाहिँ सकभर मलेसियामा नभिज्दा राम्रो। जति पानीले भिज्यो ज्वरो फुटाउने रहेछ, ज्वरो। यहाँनिर चाहिँ बाटो क्रस गर्नुपर्ने हुन्छ। मैले यतातिरको टक्क गाइजहरू दृश्य देखाउँछु है तपाईँहरूलाई म यताबाट। ल यहाँनिर चाहिँ नि गाडीहरू रोकिरहेको छ, तल्लो साइडबाट आएको गाडीहरू चाहिँ खुल्ला छ क्या अहिले। अब यहाँबाट मान्छे हिँड्नुको लागि तल्लो साइडतिर जाने हो भने त खुल्ला भयो, तर त्यो साइडतिर जाने होइन म। ल बाटो क्रस गर्नुपर्ने एकजना त फेरि कस्तो आँडेर छ यो मान्छे। ल म चाहिँ यहाँनिर बाटो क्रस गर्दैछु है साथीहरू। मलेसियामा चाहिँ कुनै कुनै ठाउँमा चाहिँ यस्तो यो बाटो क्रस गर्ने ठाउँमा पनि सेकेन्ड के एक मिनट पनि कुनै कुनै ठाउँमा चाहिँ बाटो क्रस गर्ने ठाउँमा एक सेकेन्ड पनि रोकिँदैन, एक सेकेन्ड होइन कति भने चाहिँ एक मिनट पनि रोकिँदैन रहेछ क्या। आधी मिनट 40 सेकेन्ड जति रोकिने अनि त्यहाँदेखि फेरि खुलिहाल्ने क्या त्यतिभित्रमा। अनि आफूले चाहिँ बाटो क्रस गर्नु पऱ्यो क्या। ल ठ्याक्कै यहाँनिर चाहिँ यो पेट्रोल पाउने ठाउँमा आइसकेको छु म यहाँनिर। गाइजहरू अत्यन्तै सुन्दर देख्न सक्नुहुन्छ है ठ्याक्कै यो दृश्य भनेको चाहिँ। ल उता उतातिर चाहिँ पुरै पुरै झिली बिजुली चम्केर पुरै पानी पर्दैछ एकदमै ठुलो। यता पनि पानी चाहिँ पर्दैछ क्या, यता पनि छिटाउनु चाहिँ छिटाउँदैछ। ल अब म यहाँनिरबाट भित्र क्रस गरेर जान्छु यो साइडतिर। भित्रतिर जाने हो, पानी पऱ्यो भने चाहिँ अब ठाउँ रहेछ भने म भित्रतिर ओत्तिने हो। यताभित्र चाहिँ रेस्टुरेन्टहरू रहेछ। ल ठाउँहरू चाहिँ एकदमै सुन्दर रहेको छ है साथीहरू मलेसियाको। टक्क देख्न सक्नुहुन्छ मेरो अगाडि यहाँनिर चाहिँ बाँसको झ्याङ रहेको छ यो। पानी पर्न थालिसक्यो साथीहरू पानी। ल यहाँनिर चाहिँ फेरि खोला रहेछ, खोला कस्तो फोहोर खोला रहेछ हौ यहाँभित्र त। ल पानी पर्न थालिसक्यो है साथीहरू। ल अत्यन्तै सुन्दर देख्न सक्नुहुन्छ यो अगाडिको यो बिल्डिङ चाहिँ।
ल म चाहिँ त्यहीँनिर जाने हो अहिले। ल अब चाहिँ ठुलो पानी पर्दैछ। यो ठुलो पानी परेको बेला चाहिँ म अब ठ्याक्कै ओत्तिने ठाउँमा आइसकेको छु साथीहरू। अब चाहिँ यो हुनु चाहिँ यो मान्छे ओत्तिने ठाउँ त होइन, यो कारहरूको पार्किङ गर्ने ठाउँ हो। हुनु चाहिँ खास चाहिँ तलबाट कत्रो स्पिड आइरहेको यो गाडी। यहाँनिरबाट बाटो क्रस गरेर म पारी चल्दिएकै गाई छ। ल अब चाहिँ म यहाँबाट फाइनली अब यो तलमाथि जाँदैछु है। अब चाहिँ पानी पऱ्यो भने ओत्तिनु मिल्ने ठाउँमा आइसकेको छु म चाहिँ अहिले। अब यहाँ आइपुगेपछि चाहिँ ओत्तिनु मिल्यो गाइजहरू। यहाँनिर चाहिँ घाँस देख्न सक्नुहुन्छ, यहाँनिर घाँस। अब यहाँ माथि पुगेपछि चाहिँ असली मजा आउनेवाला छ। ल म चाहिँ यहाँबाट माथि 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 जाँदैछु। यता चाहिँ भुइँकटरको बिरुवा रहेको छ है साथीहरू। यो चाहिँ पानी पर्नु सुरु गरिसक्यो। ल अब चाहिँ पानी परे पनि चिन्ता छैन, केही भयो मलाई साथीहरू। अब चाहिँ ल है, अब चाहिँ पानी असिना जेसुकै परोस्, अब चाहिँ मलाई ढुक्क भयो साथीहरू, ढुक्क। छोरो ठाउँमा आइपुगिसकेको छ। अब चाहिँ मलाई केको डर छैन। अब पानी जतोसुकै आओस् होइन, पानी एकदमै ठुलो परिसक्यो अब त। अब म ठाउँमा आइसकेको छु, पानी जत्रोसुकै परोस्। ल है गाइजहरू, यहाँनिरबाट चाहिँ अब सर ट्रेनको पनि दर्शन गर्नु पाइसकियो यहाँबाट। फुलहरू देख्न सक्नुहुन्छ, यो टक्क धेरै चाहिँ ओइलाइसकेछ क्या तर। ल है साथीहरू, पानी परेको देख्न सक्नुहुन्छ तपाईँहरूले। ओहो हो, यस्तो हावापानी आयो त। टक्क पानी रहेपछि चाहिँ म टक्क यो तल साइडतिर जाने हो। अहिले चाहिँ म यो ब्रिजको टक्क यो माथि छत छ, छतको मुनिपट्टिबाट ब्रिज छ, ब्रिजमा चाहिँ म चाहिँ बसिरहेको छु है साथीहरू। पानी पर्दैछ कटङ टङ टङ टङ। पानी पर्दाखेरिको अगाडिको यहाँनिर दृश्यहरू यस्तो छ। गाइजहरू, यस्तो खतरा हावापानी चलिरहेको छ है। आहा, बिजुली त्यस्तै चम्किरहेको छ है।
गाइजहरू, यहाँनिर पनि यो हावा र पानी बढी परेर त पुरै यहाँनिर भित्रै पसिसक्यो पानी। त्यही भएर म चाहिँ यहाँ बस्नु सकिनँ। अब यहाँ पनि मलाई बस्नु दिएन। हेर्नु गाइजहरू, हावा पानीले। हेरौँ अब कहाँ भने चाहिँ मुनिको भागमा जाँदैछु है म चाहिँ। पानी यहाँभित्र पसिसक्यो। ओहो, तल पनि यस्तो पानी परिसकेको छ भर्याङभरि। ल है गाइजहरू, पानी चाहिँ पर्दैछ। ओहो, भिजेर त भएन। गाइजहरू, भिजेर तल हिँडिरहेको छ दुई भाइ। यो साइडमा फेरि चटाङ र चुटुङ चलिरहेको छ। गाइजहरू, 1 घन्टा हुनु लागिसक्यो यहाँ बसेको। पानी यस्तो परेर आहा, गडाङ गुडुङ त्यस्तै गर्छ हो। भित्र ओतिनु जाने ठाउँ पनि छैन योभन्दा राम्रो। यस्तो गडाङ गुडुङ गर्छ है गाइजहरू मलेसियामा चाहिँ। हावा र पानी मिसिएर पुरै मान्छेलाई भिजाइ पनि सक्यो, कस्तो टाउको दुखिसक्यो आफ्नो चाहिँ हो। त्यही माथि त्यस्तै गडाङ यस्तो गर्छ। गडाङ गुडुङ गरेको बेलामा पर कागेहरू त्यस्तै चिलबिल हुन्छ। अब अरू बेलामा पनि यस्तो गडाङ गुडुङ त गरिरहन्छ नि त यो मलेसियामा त। अनि अरू बेला चाहिँ अब काममा हुँदा चाहिँ के महलभित्र होइन्छ। अनि यस्तो जति नै ठुलो हावा पानी केही आए पनि थाहै हुँदैन क्या। अब हामीलाई चाहिँ भित्र चाहिँ पुरै भित्रको भित्र भइन्छ। अनि बाहिर घाम कस्तो लाग्यो, पानी कत्रो पऱ्यो, के पऱ्यो, हावा पानी केही थाहै हुँदैन क्या। अब बिहान 10 बजे छिरेपछि बेलुका 10 बजेपछि मात्रै थाहा हुन्छ क्या बाहिरतिर के कस्तो भन्ने कुरो। न त दिनभरि के हो थाहै हुँदैन, 12 घन्टा भित्रै बसिन्छ अनि बाहिर निस्किने कामै हुँदैन। यतातिरबाट बरु ट्रेन गइसक्यो उता, पानी रहँदैन। सुन्नु है साथीहरू, सुन्नु, यस्तो गडाङ गुडुङ गर्छ मलेसियामा। भुइँकटर त्यहाँनिर कुनै कुनै चाहिँ कस्तो दामी छ बिरुवा, कुनै कुनै चाहिँ पहेँलो भइसकेको छ। यो केटाहरूलाई चाहिँ पानीमा दगुर्नु पर्ने बाध्य बनायो पानीले हो। म चाहिँ पानी परिरहेको छ र बसिरहेको है, 1 घन्टा हुनु आँटिसक्यो। पानीमा नभिजौँ भनेको है, पानीमा भिज्यो भने चाहिँ ज्वरो आउँछ के, ज्वरो आइहाल्छ। त्यही भएर चाहिँ पानीमा चाहिँ नभिजेको।
सम्झी सम्झी पानी पर्छ सर, सम्झी सम्झी। धेरै गाइजहरू, पानी रहन्छ भनेको झन् गतिलो क्या, झन् दर्के पानी पर्नु थाल्यो। तेरि आज त मेरो त उठीबासै लगाउने भयो नि पानीले। अब यस्तो ठुलो पानी पर्दैछ है, दर्के पानी पर्दैछ। तल एकजना चाहिँ छाता ओढेर हिँड्दै हुनुहुन्छ। बाँसघारी हेर्नु न, पानी परेकोले गर्दाखेरि सबै नुहेर सबै रोडैमा झरिसकेको छ बाँसहरू। पानी पर्यो, पानीले गरेर वेट बढी भएर बाकुलो हुन्छ नि त यताको रुख बिरुवाहरूको पातहरू, अनि त्यही भएर।